सक्नुहुन्छ पानी आउला आउला। के किनेर ल्याएको यस्तो?
ओ भाई ये क्या है?
ओ म मरेँ, म खान सक्दिनँ यस्तो। छिटो मलाई पानी चाहियो। ओ साथीहरू, मलाई चाहिँ चक्करै लाग्यो पिरो। ए सस्कु हालिसकेको छ होइन पिन। यस्तो पिरो हेर त, मामुको त टाउको दुखो, किन ल्याएर खाएको यस्तो? मैले त्यसै कुटेको हो त, रिस उठेर आउँछ भनेको। ओभर एक्टिङ पार्नलाई के दसको भोक लाग्यो भने अब भोलिदेखि म पैसा दिन्छु होला नि होइन? यो मान्छेलाई मैले पैसा दिन्छु।
सरी मामा हजुर,
खालि नचाहिने काम गर्छ, खालि नचाहिने काम गर्छ, खालि। भाइलाई ड्याम ड्याम नबनाउ न, दुख्दैन क्या त्यो भाइलाई?
दुख्दैन मामा हजुर, म पनि गरौँ न एकचोटि दुईचोटि।
मान्छे अटेरी मान्छे मेरो नजिक नजिक आउने होइन, बिना पत्तामा कुटाइ खाइएला अहिले।
मेरो प्यारो बाबाहरूले किनिदिनु भएको।
अहिले चाहिँ प्यारो बाबा हजुर। आइया के मेरो चाहिँ आउँदैन
ए माटोको कलरले गरिदिनु तर
माटोको कलर रे? हो ठिक आयो। भाइलाई बिस्तारै गर है, टाउकोमा त्यहाँ डङ डङ पारेर नगर नि जहिले पनि। मलाई त आज बडो रिस उठेको छ।
किन मामा हजुर, बाबा हजुरले के गरिसिनु?
बाबा हजुरले होइन, छोरा हजुरले गरिसकेको छ यहाँ।
You not bring book. No, I'm sent to.
ढिलो भइसक्यो त मामुको, अरू पनि काम छ त अनि के?
हेरिस त मामा हजुर, मेरो बाबा जस्तो मिहिनेती कहिले बिहे गर्ने भनेर आमा हजुरबाट सोधेको, ज्वाइँ आउनुहोस् भनेर ज्वाइँ भनेर बोलायो। सक्नुहुन्छ बाबाहरूले चाहिँ एउटा गल्ती गर्नुभयो त अर्कै हालिदिनु भयो साथीहरू, र बाबाहरूलाई स्क्याम गरिदिनु भयो सबै।
हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि हामी एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ। मामु छोरा भन्नेदेखि ठुलो बाबु चाहिँ स्कुल पढ्न गइसकेको छ र अहिलेको टाइम भन्नुपर्दा चाहिँ साथीहरू दिउँसोको टाइम हो, लगभग 1-2 बजिसकेको छ। र आज चाहिँ मैले नेट चलाउन पाएको छैनौँ, किनभने नेट चाहिँ हाम्रो घरमा हिजोदेखि बिग्रिएर फोन गरेर बोलाउँदा पनि आउनु भएको छैन। छैन भन्दै त सानो, छैन छैन भन्दै आउनु भएको थिएन। बल्ल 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 दुई चारजना भाइहरू आएर यसो हेरेको थिएँ। फेरि हाम्रो अर्को सर आउनुहुन्छ दिदी, एकछिनपछि आएर बनाइदिनुहुन्छ है भनेर ती भाइहरू पनि हिँडिसकेका छन्। र
जनता माफ नहीं करेगी।
आजको दिन अलिक बोरिङ भइरहेको छ, फोन चलाउन नपाएर है सानो। अब गफ गरिदेऊ न मामुको साथीहरूसँग, हेलो गाइज भनिदेऊ न, म चाहिँ भर्खर उठेको, म चाहिँ एकछिनमा नुहाउँछु भनिदेऊ न। मेरो मामुले अब मलाई बुलु बुलु गरिदिनुहुन्छ, भन न केही त। अँ भनिदेऊ न, नाइ नाइ भए पनि गरिदियो, यता हेर त, नाइ नाइ भए पनि गरिदेऊ। कहाँ हेऱ्यो, के रहेछ त्यहाँ? यहाँ फोनमा हेरेर नाइ नाइ भन्दै बिचरा दिक्क लागेको छ उसलाई पनि। मामुले फोन चलाउन पाएन भनेर त होइन नि दिक्क लागेको। भन्दैन। ओहो मेरो मायालु। हुन्छ साथीहरू, दिन यसै गरी कट्दैछ, हेर्न सक्नुहुन्छ। आज एकदम गर्मी धेरै बढेको छ अनि घाम चाहिँ बेसरी चरक्क चाहिँ लागेको छैन, तर हल्का लागे पनि गर्मी चाहिँ एकदमै छ। अघि बिहानदेखि चाहिँ बेसरी नै लागेको थियो, तर अहिले दिउँसोतिर चाहिँ देख्न सक्नुहुन्छ पानी आउला आउला जस्तो। अनिदेखि हामी चाहिँ बाहिर बसिरहेका छौँ मामु छोरा, कतिखेर आएर नेट बनाइदिन्छन् र फोन चलाउने भनेर है सानो।
शाबाश बेटा। बहुत।
सो साथीहरू, अहिलेको टाइम चाहिँ भन्नु पर्दाखेरिमा बाबु आइसकेको छ र बाबुको नयाँ बुकहरू पनि आइसकेको छ 2 क्लासको। भनेदेखि साथीहरू अब चाहिँ मेरो काम रहेको छ बाबुको बुकहरूमा कपीमा स्टिच गरिदिने, गाता लगाइदिने। के किनेर ल्याएको यस्तो?
ओ भाई ये क्या है?
लामो खाले हुन्छ।
के हो यो?
छुमा पुरै प्याकेटै
तिमी नखाने? पाकेटै किनेर ल्याएको यस्तो? म मरेँ। के हो यस्तो यो? खै देखाइछ त यहाँ।
हेरिन
एक लोटा पानी लिएर आउला, म मर्न लागि। म खान सक्दिनँ यस्तो।
इस बेचारे का कोई कसूर नहीं।
ल दिनुभयो।
मलाई एक लोटा पानी ल्याइदेऊ जो। अर्को पनि ल्याएको रहेछ साथीहरू, के हो यो? पुरै यहीँ त। छिटो मलाई पानी चाहियो। यस्तो पिरो खान सक्छ? छिटो आइस न, मलाई पानी ल्याइदिएको र आफैले पानी खाइसक्यो। खैदिन्छ त, यही हो मलाई पानी ल्याइदिएको। देख्न सक्नुहुन्छ साथीहरू, बुकहरू चाहिँ यो रहेको छ भने बाबुको बुक कपी बाबाले एक दर्जन ल्याइदिनु भएको छ कपी। अनि बुक रहेको छ 2 क्लासको। अनि यो स्टिच पिन पनि नयाँ ल्याएको, फेरि गइकन घरमा भएको चाहिँ साथीहरू बिग्रेको रहेछ होइन। कहाँ पुगेछ? घरमा भएको चाहिँ बिग्रिसकेको रहेछ। अनि मैले फेरि बाबुलाई गइकन लिएर आउन पठाएको थिएँ। अब चाहिँ साथीहरू म गाता लाउन स्टार्ट गरेँ है त। बाबुले पानी ल्याइदिइसकेको छ। Thank you. तर कति धेरै पोखेर ल्याएको। खै गिलास भिडियो नबनाइस् नि। यस्तो पिरो कुरा खाएर मर्ने विचार छ कि क्या हो ससको? ओ साथीहरू मलाई चाहिँ चक्करै लाग्यो पिरोले, यति धेरै पिरो। जिब्रो। सानो छोरो सुतिरहेछ भने साथीहरू यो चाहिँ पुरानो बुकहरू मैले मिलाएर राखेको छैन भनेदेखि यो एउटा साइन्समा अघि हाल्दै थिएँ मैले बाबुको साइन्स बुकमा। भनेदेखि साथीहरू अब म सुई सुई हाल्न गइरहेको छु। कैँची भयो, स्ट्यापनर कहाँ पुग्यो फेरि? नयाँ हो कि पुरानो हो फेरि? नयाँ रहेछ। ए सस्कु, ए भाइसँग आएर बसिदिन्थ्यो कि भने कहाँ गएको होला त फेरि? ए सस्कु, सस्कु, ए संस्कार, ए संस्कार, यहाँ। उफ, गर्मीले मरि त है छोरो म त। त्यहाँ भाइसँग को बस्छ?
म गादा हालिदिन्छु, तिमी भाइसँग बस। त्यो झ्यालहरू पनि सबै उगारिदेऊ, अँध्यारो भयो। यहाँ ऊ हालिसकेको छ होइन पिन। यस्तो पिरो हेर त, मामुको त टाउको दुखो, किन ल्याएर खाएको यस्तो? मैले त्यसै कुटेको हो त हिजो अस्ति। कहाँ गएको?
पानी खान
चिनी खाऊ, चिनी होला त्यहाँ। रिस उठेर आउँछ भनेको। एउटामा लगाइसकेँ है त साथीहरू।
ये तो लेटेस्ट न्यूज।
अघि अर्को यो खोलेको थियो, आधुनिक नेपाली व्याकरण रचना। के हो त्यो? त्यो ल हेर के गरिसकेको होला, मोबाइल ढल्ने भयो। बिचरा भाइ नाङ्गे भएको पनि क्यामेरामा अघिदेखि आइरहेको रहेछ।
आऊ न, आऊ न, भाइसँग बस न।
भर्खर गुलियो न गुलियो भनेर म पनि मरेर हालेँ। धेरै चिनी हालिदिन्छु माम हजुर मोमोमा। अघि पिरो धेरै भयो अब गुलियो धेरै भयो।
ओभर एक्टिङ पार्नलाई 10 थरी किनेर लिएर आउँछ अनि रिस उठेर आउँछ भनेको। कहाँ पुगेछ कैँची फेरि नभेटेर? भोक लागेको मान्छेले त्यस्तै होला नि किनेर लिएर आउनु, होइन? अघि चाहिँ खुब भोक लाग्यो भने अब भोलिदेखि म पैसा दिन्छु होला नि, होइन? यो मान्छेलाई मैले पैसा दिएँ।
सरी मामु हजुर,
खालि नचाहिने काम गर्छ, खालि नचाहिने काम गर्छ, खालि आफ्नो मामुलाई रिस उठाउने काम बाहेक केही गर्न जाने छैन क्या हो नि। म त टाउको दुखिसक्यो भनेर।
कति कसरी लगाइदिउँ? त्यो बिना पैसा
ला गाता बिग्रियो क्या। ए भाइलाई ड्याम ड्याम नबनाउ न, दुख्दैन क्या त्यो भाइलाई?
दुख्दैन। माम हजुर म पनि गरौँ न एकचोटि दुईचोटि, म पनि स्ट्याप्लरले हानौँ न।
ओहो भाइले बोलाउँदैछ जो।
बाबु
यस्तो मान्छे अटेरी मान्छे मेरो नजिक नजिक आउने होइन, बिना पत्तामा कुटाइ खाइएला अहिले।
ड्रइङ कपीमा त हाल्नु नै पर्दैन। मेरो प्यारो बाबाहरूले किनिदिनु भएको।
अहिले चाहिँ प्यारो बाबा हजुर। आइया कस्तरी लाग्यो
सरी सरी, साथीहरूले पनि किनिसक्यो नि, कति राम्रो। तिनीहरूले त मलाई त छुन पनि दिएको थिएन।
हो र? के मेरो चाहिँ आउँदैन र भन्नु पर्दैन थियो?
एक
अचम्म छ।
यहाँ त कलर नै गरेको छ त फेरि म चाहिँ।
त्यस्तै कलर गर्ने भनेको, यो यहाँ दिएको छ नि, हो यहाँ दिएको जस्तै यहाँ कलर गर्ने भनेको।
ए यो त पेन्सिलले कलर गरेको हो नि, यो मेटिन्छ, यसलाई जरले मेट्दो फेरि। एउटा कलर चाहिँ किनिदिनु भएन बाबाहरूले,
कलर छ त त्यहाँ, कलर
माटोको कलरले गर्ने हो तर
माटोको कलर रे
माटोको कलर हुँदैन।
कहाँ हुन्छ है माटोको कलर चाहिँ?
माटो खाले के त्यो स्टोन उल्लु बनाएर आउँछ त,
त्यो बत्ती निभाउ त, कस्तो मिलेको मिलेको आयो क्यामेरामा।
राम्रो आइरहेछ माम हजुर।
निभाउनु पहिले, कस्तो आउँदो रहेछ यो। हो ठिक आयो, ठिक आयो, निभाउ।
ठिक्क त पर्यो, ठिक्क पर्यो, संस्कार पर्यो, संस्कार पर्यो, ठिक्क ठिक्क पर्यो,
त्यो भाइलाई चाहिँ कहाँ राखिदिएको त्यसरी? माथि सिरानीमा सुताइदेऊ।
ठिक ठिक्क पर्यो, ठिक्क पर्यो, सिरानीमा पर्यो यो भाइ। ओहो कहाँ पो पुगेको त सानो तिमी?
भाइलाई बिस्तारै गर है, टाउकोमा त्यहाँ डङ डङ पारेर नगर नि जहिले पनि। मलाई त आज बडो रिस उठेको छ।
किन माम हजुर?
बाबाहरूले के गरिसक्नु भयो?
बाबा हजुरले होइन, छोरा हजुरले गरिसकेको छ यहाँ जे गर्नु।
खोइ सार्पनर,
सार्पनर मलाई के थाहा,
सार्पनर तपाईँको मेकअप बक्समा छैन?
उहाँ होला उहाँ। के गर्नु यो मान्छेलाई त नि, म नि आज
ठिक्क परो, ठिक्क परो, ठिक्क परो। यो पनि मान्छेले नै गरेको रहेछ नि कलर, होइन?
मान्छेले नगरी के हो, केले गर्यो त यो सब।
मसिनले पनि गरिदिन्छ त, के कलर छ? यी मान्छेले गरेको भएर यति ग्याप देखिरहेको छ क्या।
ल साथीहरू, साइन्स र नेपालीको भयो दुइटाको।
ठिक्क परो, ठिक्क परो।
एन गर हौ,
यति र चाहिन्छ त आउनुको लागि त।
के हो त यो?
ऊ त्यो स्टिकर हो क्या, त्यसलाई टाँस्न दिएको।
ए दिन्छ किनेर लिएको होइन र, दिएको रे कतिमा दिन्छ स्टेसनरीमा
दिइहाल्छ नि क्या, सित्तैमा पनि दिन्छ, दिइहाल्छ नि क्या।
दिन्छ।
अरेन्जको कलर चाहिँ म गरिहाल्छु, तर यो मान्छे चाहिँ छुट्टै कलर गर्ने रहेछ। इन्टेसनरीको मान्छे,
के गर्ने रहेछ अरे बाबा?
इन्टेसनरीमा काम गर्ने के मान्छेले त अर्कै छुट्टै गरी कलर गर्दो रहेछ क्या।
के त नि?
अरू
यसमा चाहिँ अलिकति बढी गाता उब्रेर अनि मैले लगाइदिएको।
म्यामहरूले त मलाई आज कुटेको,
किन
कपी नल्याएर मलाई आज पढाउन लगाउनु भएको थियो नि त।
के पढाउनु भन त?
त्यो के ग्रामरको पढाउन लगाउनु भएको थियो, त्यही पनि बुक नभएर कराउनु भयो र कुट्नु पनि भयो।
के कुट्नु पनि भयो होइन होला है, झुट बोल्यो
झुट बोल्छु त म,
झुट बोल्यो झुट बोल्यो झुट बोल्यो।
खै मैले झुट बोलेकै छुइनँ त।
ओहो यो त तलमाथि गयो क्या हो, यता चाहिँ यत्रो आएछ। ए उफ, के भनेर कुट्नु पऱ्यो म्यामले?
भोलिदेखि बुक ल्याएन भने नि तिमीलाई म वान क्लासमा झराइदिन्छु।
अँ अँ अनि
इङ्ग्लिसमा भन्नुभएको त्यही पनि। You not bring book, no I'm send to one class.
जे पाए त्यही भन्छस् है मामुलाई।
झुट बोलेको रे।
अनि स्कुल गएको दोस्रो दिनमै कुटाइ खाएको,
दोस्रो दिनमा कुटा खाँदैन त, फर्स्ट दिनमा चाहिँ खाँदैन नि क्या, दोस्रो दिनमा त खाइहाल्छ नि
चकचक गऱ्यो होला,
टकटक गरेर।
खाइहाल्छ नि चकचक गरेपछि त।
म्यामहरूलाई ठिक्क पर।
डट पेन पनि लिएर आऊ जाऊ, म एकैचोटि लेखिदिन्छु कुन कुन बुक हो पनि।
ऊ
खै
यहीँ छ त, यसले छ। चल्लालाई पनि के कस्तो दिएको त सार्पनर जस्तो।
चल्लालाई
ए हेर्छु न चल्लालाई, हेर्छु न यहाँ। यो पहिले क्या
के हो, पानी आएको हो क्या हो?
आगो चाहिँ बालेको नि क्या, त्यसलाई पहिले काट्छन् होइन,
ए काट्ने हो,
काटेर त हो त, बिचबाट ध्यान दिएर काट्नुपर्छ नि यसलाई म्याम हजुर। फेरि बाङ्गो टिङ्गो भयो भने फेरि अर्कोको भाग काटिन्छ नि।
काटे मलाई के, म पढ्न जाने होइन के?
तपाईँको छोरा हो नि त,
छोरा भएर के गर्ने
म्यामले स्कुलबाट निकाल्यो भने
मेरो छोरालाई निकाल्दै म त खुसी हुन्छु।
किन मैले चाहिँ पढ्नु पर्दैन?
एसए
एस
एस पनि हो,
एसएसकेआर, आफ्नो छोराको नाम पनि KR.
SASKAR।
अनि मैले संस्कार राखेको एनै छैन, अनि संस्कार छ त मैले के गर्नु त? संस्कार
त्यो sir
BK, roll number
roll number त राखेको छैन है। Roll number
class 2।
Class 2,
कस्ता नलेख्ने डटपेन ल्याएको भने नि टाउकोमा हानेर फुटाउनु जस्तो।
क्लास 2
लेखेन डटपेनले, लिएर आऊ अर्को।
भिडियोमा सुनाइदिने हान्नु भएन त्यति।
खोइ डटपेन, डटपेन ल्याऊ भनेको। त्यहाँ बाहिरतिर थियो त निलो डटपेन, छिटो ल्याऊ, ढिलो भइसक्यो त मामुको अरू पनि काम छ त। अनि के
हो अर्को पनि काम छ। लु म पनि नाम यहाँ म नाम लेखिदिन्छु, तपाईँ गर्नु। लु लु जा तिमीहरू अघि नैदेखि स्टार्ट गर्नुपर्ने रहेछ होइन। यसमा है म नाम लेखिदिने काम गर्छु। खै यहाँ दिनु
पर्दैन पर्दैन, कोही बाठो हुनु पर्दैन यहाँ।
नि। हेरिस त मामा हजुर, मेरो बाबा जस्तो मेहनती।
यहाँ हेर्नु साथी, यसको बाबा जस्तै मेहनती रे संस्कारको।
म यस्तो, म यस्तै छु।
तर
बाबाले यो एल्जेन बनाउनु भयो।
खै बाबाले बनाउनु भएको थियो।
त्यो दिन त मामा जस्तो लामो दियो। ए साथीहरू हेर्न सक्नुहुन्छ मामाहरूले यस्तो गर्नुपर्छ। एलिसा यो बुक बाँकी छ अब। ए तासिसकेको छैन त्यो।
हेर बिगार्देर अक्षर, उफ,
ए
यस्तो गरेपछि त मलाई त कामै गर्न मन लाग्दैन कि, मलाई रिस उठ्छ भनेको। संस्कारलाई त प्र्याङ्ग पड्काइदिउँ कि जस्तो रिस उठिरहेको छ, पड्काइदिउँ। SANSKAR होइन,
SASKR N सन भइहाल्यो नि त्यो त, SUN भएन सन।
SAS। बिचरा भाइ एक्लै उ गरिरहेको छ।
ओइ नानी फुतुङ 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 ल्याङ्गे फुतुङ्गे कुतुङ। मामा हजुर, तपाईँले पहिले बिहे गरेको कि नगरेको? पहिले बिहे गर्ने भनेर आमा हजुरबाट सोधेको? पहिले अब फर्स्टमा बिहे गर्ने बेला तपाईँले भागेर बिहे गरेको हो? तपाईँकै पहिले फर्स्टमा भागेर बिहे गरेको हो, अनि सेकेन्डमा आमा हजुरले आफै बोलाएको हो बा हजुरलाई ज्वाइँ आउनुहोस् भनेर। बिचराले दुध खानै मन लाग्यो, लु ज्वाइँ भनेर बोलाएको
के बोलाएको ज्वाइँज्यू, ऊ आऊ ज्वाइँज्यू।
हो। हेर्न सक्नुहुन्छ साथीहरू, मामु हजुर मेरो बुकमा स्टेपलरहरू लगाइदिएर नै दिन बिताइसक्नु भयो। बिहानदेखि गरिसकेको हो मामु हजुरले। बुकहरू धेरै र कपीहरू धेरै भएको कारणले रातिसम्म भयो साथीहरू।
मामु
हाई हेलो भन्नुहोस् मामु हजुर।
हेलो
हेलो गाइस भन्नुहोस् न के।
हेलो गाइज, म सबिना विश्वकर्मा। यता
पुरानो बुकहरूको के गर्ने मामु हजुर? अब
पुरानो बुकहरू अब कबाडीवालालाई बेचिन्छ।
भाइलाई दिने, भाइ घरमा पुगेपछि भाइलाई पढाइदिने त्यो बुकले
तिम्रो थोत्रे बुक पढ्ला त त्यसले।
पढिहाल्छ नि के पढ्ने।
साथीहरू गाता लाउँदा लाउँदै चाहिँ अँध्यारो भइसकेको छ बाहिर। भनिदेखि अलि ढिलो भयो गाता लाउनलाई। कहिले यताको सामान खोज्दा, कहिले के खोज्दा, आफैले राखेको सामान बिर्सिने
के हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तो टाँसिरहनु भएको छ।
भएपछि यस्तै हो।
कतिवटा बुकहरू भयो मामाजुर?
बुकहरू सबै सकिसक्यो, अब दुईवटा बुक आउनु बाँकी छ भने होइन तिम्रो?
एउटा
एउटा बुक आउनु बाँकी छ।
म्याथ बुक
हजुर अँ लिएर आउनु।
हेर्न सक्नुहुन्छ, मामुहरूले मेरो नाम लेखिदिइरहनु भएको छ। सबै बुकहरू सिक्दिसक्यो।
लु न लु नदेखाउ, यी नजिकै मामुको राइटिङ राम्रो छैन।
यो चाहिँ कपी हो
कुन कुनको होमवर्क छ अरे भन्न त?
इङ्ग्लिसको बुकको, ए होइन जिके को बुक र साइन्स र पाथफाइन्डर
बुकमा चाहिँ कपी लेखिदिन्छु, कपीमा चाहिँ केही न केही लेखिदिन्छु।
बुक।
मामुको फेरि दिमाग ह्याङ भइसक्यो। अनि COPY कपीमा चाहिँ केही पनि लेखिनछु, बुकमा चाहिँ कपी लेखिदिन्छु। अनि यस्तो गरेपछि होला त कहाँ?
कपीमा चाहिँ बुक काटिदिनु भयो, बुकमा चाहिँ कपी लेखिदिनु भयो।
होइन है। हजुर नआएर जानु न त नि।
र साथीहरू, मामुहरूले गाता हालिसक्नु भयो मेरो बुकमा, नयाँ नयाँ बुक र नयाँ नयाँ गाता। यी यसले पुरानो स्टेपलर हामीले फ्याँकिदिइसक्यौँ, नयाँ स्टेपलर। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, बाबाहरूले चाहिँ एउटा गल्ती गर्नुभएछ। यो सबै नेपाली कपीहरू ल्याउनु भएछ। बाबाहरूले एक टिप नेपाली ल्याउने सोच्नु भएको थियो, एक टिप इङ्ग्लिस ल्याउने सोच्नु भएको थियो र विद्रोह मान्छेले अर्कै हालिदिनु भयो साथीहरू, र बाबाहरूलाई स्क्याम गरिदिनु भयो सबै।
स्क्याम होइन हौ।
र हाम्रो पुरानो स्ट्याप्लर र नयाँ स्ट्याप्लर, यो नयाँ राख्ने पुरानो फ्यालिदिने। र साथीहरू, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? Thanks for watching, take care, bye bye. Subscribe गरिदिनु होला च्यानललाई। Bye bye.